हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो भगवान रूपी दर्शक महानुभावहरूमा म मैया राई आज पनि फेरि नयाँ दिन नयाँ भिडियो सुरु गर्दैछु। आज चाहिँ म यहाँनिर मेरो खर काट्नुपर्ने छ घाँस, त्यही भएर म चाहिँ यहाँ भिडियो सुरु गर्दै गर्दै घरबाटै भिडियो स्टार्ट गर्दै म चाहिँ खरबारीतिर जाँदैछु। आजको मेरो कामहरू चाहिँ के कस्तो हुनेछ हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने पक्कै पनि थाहा पाउनु नै हुनेछ भन्ने आशा राख्दै आजको मेरो भिडियो चाहिँ सुरु गर्न जाँदैछु। हजुरहरूले मलाई कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेरिदिनु भएको छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो सुरु गर्न जाँदैछु। आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै मौसम चाहिँ खुलेको छ। मौसमको कुरा गर्नुपर्दा चाहिँ यति मजाले अहिले चाहिँ खुलेको छ मौसम चाहिँ। अस्ति दसैँमा चाहिँ ठुलो भारी वर्षा भयो, अहिले चाहिँ एकदमै मौसम खुलेर आएको छ, क्लियर भएको छ। मकैको ढोर काट्ने पनि सिजन पनि छ हाम्रोमा चाहिँ अहिले चाहिँ। ट्याम्की यति मजाले खुलेको छ। दसैँमा घाम नलागेको तिहारमा चाहिँ यसरी घाम लागिरहेछ है। हाम्रोतिर चाहिँ जताततै यस्तै खुलेको नै छ होला। मेरो घरैबाट देखिने भ्यू चाहिँ यस्तो देखिरहेछ है। अहिलेको समयमा चाहिँ एकदम खुलेर आएको छ। चाहिँ खर काट्नलाई बारीतिर लागे। मेरो खरबारी चाहिँ घरदेखि निकै तलै पर्छ नि त, त्यही भएर म चाहिँ खरबारीतिर जाँदैछु आज चाहिँ खर काट्नलाई। खर चाहिँ मैले काट्ने चाहिँ हो, तलतिर अलिअलि खेतालाहरू आइसक्नु भएछ। म चाहिँ अलिक खाजासाजा लिएर आउँदा ढिलै भयो नि त, त्यही भएर।
ततिहाल्छ नि।
के भएर तिम्रो पारो तत्तियो अरे?
होइन, मेरो होइन, उता बुनहरूको तत्तियो अरे कि तत्तिने बेलै होइन, उता चाहिँ बुनहरूको अब बेलै पनि तत्तिने भन्छु म चाहिँ।
तिम्रो पारो तत्तियो भन्दैछ त अनि। ए
हजुर, उहाँहरूको बुनहरूको पारा तत्तियो अरे, अनि बेलै पनि त तत्तिने भन्छु म चाहिँ।
ए ए
हजुर,
कतिजना आउनुभएको छ?
पाँचजना भन्दै हुन्छ।
पाँचजना है हाम्रा बुढी पार्टनरहरू छ के अरे अलिक केटी पार्टनरहरू,
ठिक छ त, नयाँ पार्टनरहरू पनि ल्याउनु पर्यो नि त।
नयाँ पार्टनरहरू।
केटाहरू चाहिँ भन्नु।
आजको मेरो खेतालालाई खाजा चाहिँ यस्तोको दिनु छ है साथीहरू, हेर्नु होला। यो चाहिँ चाम्रे भन्छ ठेट हाम्रो भाषा, चाम्रेको खाजा। एकछिन भुटेर चाहिँ सिटी हाल्नुपर्छ क्या, चाहिँ एकैछिनमा पाक्छ। धुवा त फेरि दिने बेला पनि भइसक्यो मैले चाहिँ, अनि त्यो तल ल्यापो लगाउँदैछु। म चाहिँ आज यहाँ भातको चाम्रे भात भएको छ। 25 गाँस भने खाने भन्छ हौ अलिक तिम्रो नि।
फोटो चाहिँ कसलाई खिच्नु त? मम्मी त पनि आएको रहेछ होइन?
कस्तो भाले बोकेको हौ?
मजाले पानी अड्कियो।
के को भारी हौ यो?
यो खुर्सेलाको।
खोजी लाग्यो। के गर्नु लगेको तल?
यो भैँसीलाई खुवाउनुलाई।
भैँसीलाई खुवाउनु?
हजुर
भैँसीलाई खुवाउनुलाई?
हजुर।
ए बाबाले नि के बोक्नु भएको? खोसेलाकै भारी? के मिठो के राम्रो घाम लागेको छ हौ आजभोलि है। माथि ट्याम्के डाँडा पनि के राम्रो खुलेर ठ्याक्कै ट्याम्के डाँडाको छेउको भ्यू टावर पनि देखिरहेको छ। अहिले चाहिँ मौसम यति धेरै खुलेको छ। खर काट्ने बेला भयो, धमाधम खरहरू यसरी सुक्ने बेला भयो। अब गाउँको कामहरू यस्तै हुन्छ है, हेरिदिनु होला। गाउँमा यसरी खरहरू धमाधम काट्ने बेला भयो अब गाउँले कामहरू। करेलाहरू चाहिँ यस्तरी फलिरहेछ है, मेरो चाहिँ देखिँदैछ तुर्लुङ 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 करेलाहरू। बुनु चाहिँ के गरेको?
म करेला टिपेको।
किन
त्यसै
यसको चाना भुटेर खानुलाई भन न।
यस्तो सानो भुटेर खानुलाई।
हो, चाना भुट्नुपर्छ अनि भातसँग, चाम्रे भातसँग फर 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 खानुपर्छ नि त होइन। करेला चाहिँ यसरी
हेर्नु त करेला
फलेको छ, म चाहिँ त्यहाँनिर टिप्दैछु। टिप्यो छोरीले पनि?
टिपे
ए
खरेला रहेछ।
आया कस्तो काँडै काँडा घोच्छ।
मलाई चाहिँ धेरै घोच्नु नि, धेरै घोचिसक्यो मेरो हात।
आया यस्तो काँडै काँडा भएकोले घोच्यो नि। ए लगाऊ है। आया घोचेर घोच्ला है, मलाई त कस्तो घोच्दैछ। आया ए लाउनुहोस् करेलो। गाउँमा फल्ने, हाम्रोमा फल्ने करेला चाहिँ यस्तो छ है। गाउँको करेलाको झाँगा लगा यस्तो छ है। यस्तो काँडै काँडा छ कि करेलाको चाहिँ, यस्तो घोच्छ भने। आया के भयो?